जोक खतरै जोक हो नि त, लास्टै कमेडी होइन, हँस नहाँसेपछि पैसा फिर्ता आउनेवाला जोक हो कि। फेरि हेर न त्यहाँ जोक भनेपछि त मक्खै क्या मैले सुनाएर जम्माहरू 3 मिनटको जोक पनि छैन, 2 मिनटको जोक छ है। ल सुरु गरिहालेँ मैले, सुनिहालेँ जोक खतरै हो। तपाईँको चिडियाखानमा ठ्याक्कै भालु मर्या रहेछ के, ढुङ्गमा भालु मर्या रहेछ। अब के बन्ने त, म भालु बन्ने। अनि भालु बनिसकेपछि तपाईँको उसले चाहिँ 30,000 महिनाको दिन्छु भने होइन, 30,000 महिनाको दिन्छु भने त ल ठिक छ नि त, एक महिना गरिहालौँ नि त भन्ने लाग्यो है। त्यसो ठ्याक्क म भालु बनिहालेँ। भालु मर्या रहेछ, त्यो भालुको बाहिरको बोक्रो सेम जस्ताको जस्तै खोल्या रहेछ तपाईँको है। खोलिसकेपछि अब म त्यहाँभित्र पसेर भालु जस्तै मासु खाए जस्तो, नाचे जस्तो, गाए जस्तो है। आमामामा त्यहाँ केटीहरू है, केटीहरू यस्तो च्वाक च्वाक क्या दामी दामी केटीहरू आएकी है। मान कतिखेर त म खाए जस्तो गरेँ, कतिखेर हल्ले जस्तो गरेँ, रिल आएर क्यामेरा तपाईँको कतिले फोटो खिच्यो, कतिले के गरे है गरे। अनि 30,000को सवाल छ नि त। अनि त्यसपछि मैले पनि अब भालु बने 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 तेर्सो दिनसम्म भालु बने। त्यसपछि अब पैसा त इन्कम भइरहेछ होइन, 2060 सालतिर तपाईँको त पैसा त इन्कम 30,000 भने त धेरै हो नि त भइसकेपछि। अनि त्यसपछि पाँचौँ दिन छैटौँ दिनको दिन हो, ठ्याक्क यसो मासु खाए जस्तो गरिरहेको थिएँ, यसो हल्ला जस्तो भालुले जस्तो गर्छ त्यस्तै गरिरहेको थिएँ। छैटौँ दिन त मासालाई त्यसका बाजे त्यो बाघलाई, बाघ त्यो दाना हाल्ने मान्छेले बाघको कोठा खुल्लै छोड्या रहेछ हो। अनि यसो हेर्छु त परबाट त बाघ आएको यार, गुवा गर्छ। म त अब साँच्चीकै भालु छैन, गुवा गरिहाल्यो, अब त जिन्दगी सकियो। नजिक नजिक आएको, नजिक नजिक आएको, म त ब्याग सरिरहेको छु, ब्याग ब्याग सरेँ, ब्याग ब्याग सरेँ। अब त सातो पुल त गएको, हे भगवान् यति नै जिन्दगानी भनेर म त चुपचाप बसेँ। पछि त तपाईँको नजिकै आएर साथी सुर्ती छ कि खाउन भन्यो यार। त्यसका बाद यस्तो सातो पुल्लो गयो है, त्यो पनि मै जस्तो रहेछ माटुने। त्यसका बाद त्यस पछिल्लो दिनको चाहिँ म पार्ट 2 ल्याउँदैछु होइन। यसलाई सब्सक्राइब प्लिज सब्सक्राइब, त्यसपछि लाइक कमेन्ट फलो गर्नु नभुल्नु होला। धन्यवाद। जो ज्ञानी मान्छे छ त्यसले चाहिँ सब्सक्राइब प्लिज वाच। ल।